नमस्कार, अल टेक टिप्स नेपालमा तपाईहरुलाई स्वागत छ। ओके, आज हामी चाहिँ माइक्रोसफ्ट अफिस वर्डलाई कसरी खोल्ने र अफिस वर्डको बारेमा एकदम बेसिक कुराहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। र माइक्रोसफ्ट अफिस वर्ड एकदमै चाहिँ डकुमेन्टहरू प्रिपेयर गर्नु पर्यो भने एकदमै नभई नहुने एउटा अफिस प्याकेज प्रोग्राम हो हैन। मोस्टली युज गर्ने हामीहरूले अफिस प्याकेज प्रोग्राम हो भन्ने कुरा तपाईहरुलाई थाहा नै छ है त। अब यसलाई माइक्रोसफ्ट अफिस वर्ड कति पनि नजान्नु भएकोले, कसरी खोल्ने थाहा नपाउनु भएकोलाई चाहिँ हामीहरूले माइक्रोसफ्ट अफिस वर्ड कसरी खोल्ने त भन्दाखेरि दुई तरिकाले खोल्न सक्छौँ। एकमा चाहिँ के छ त भन्दाखेरि यहाँ स्टार्टमा गएर WINWORD win word type गरिदियौँ भने र यहाँ क्लिक गरिदियौँ, के हुन्छ त, क्लिक गरिदिने अथवा इन्टर प्रेस गरिदिने। त्यो गऱ्यो भने पनि माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। र अर्को आइडिया के हो त भन्दाखेरि राइट क्लिक गरेर कहाँ माइक्रोसफ्ट अफिस वर्ड खोल्ने हो त त्यहाँ राइट क्लिक गर्ने, न्यूमा क्लिक गर्ने र न्यूबाट के गर्ने त माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा क्लिक गर्ने। र यहाँनिर के भयो त हामीले यहाँनिर डकुमेन्ट आवश्यक पर्यो, नयाँ के भयो त डकुमेन्ट डबल क्लिक गरेर खोल्न सकियो। यसरी दुई तरिकाले माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट हामीहरूले खोल्न सक्छौँ है त। र आज नर्मली रूपमा हामीहरूले अरू बेसिक कुराहरू हामीहरूले एकदम होम ट्याबबाटै जान्छौँ हामीहरू है त। होममा भएको यो फर्मेट पेन्टर, कट, कपी र पेस्ट र पेस्ट स्पेसल यो के हो, कसरी युज गर्ने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु है त। अब हामीहरूले सपोज कुनै पनि यो कट, कपी, पेस्ट र फर्मेट पेन्टर युज गर्नको लागि सपोज केही हामीहरूले टेक्स्ट लेखौँ, अल, अलि यसको फन्ट साइज चाहिँ अलिकति ठुलो बनाउँ है त। अल्ट इसिएस टेक टिआई टेक्नोलोजी गरौँ है त। अल टेक्नोलोजी टिप्स नेपाल भयो है त। अल टेक्नोलोजी टिप्स नेपाललाई हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर हामीहरूले अब यसलाई कपी कसरी गर्ने र यसलाई पेस्ट कसरी गर्ने, यसलाई पेस्ट स्पेसल के हो र यसलाई हामीले के गर्ने त भन्दाखेरि यसरी ड्र्याग गरेर सिलेक्ट गर्न पनि सक्छौँ है त। यसरी ड्र्याग गरेर पनि सिलेक्ट गर्न सक्छौँ र यहाँ क्लिक गरेर सिफ्टसँग राइट एरो यसरी यसरी प्रेस गर्दै गयौँ भने वान बाई वान पनि सिलेक्ट गर्न सक्छौँ। अर्को आइडिया, सिफ्टसँग हामीहरूले इन्ड भन्ने की छ ल्यापटपमा, हाम्रो कम्प्युटरको किबोर्डमा, त्यो हाने पनि यो सिलेक्ट गर्न सकिन्छ है त। सिफ्टसँग इन्ड अथवा सिफ्टसँग right arrow, control shift right arrow गरिदियो भने एउटा वर्ड सिलेक्ट हुन्छ एकचोटि। यसरी के हुन्छ त लेफ्ट, सिफ्टसँग राइट एरो मात्रै दबायो भने एउटा क्यारेक्टर मात्रै सिलेक्ट हुन्छ है त। अनि त्यसपछि कन्ट्रोल सिफ्टसँग राइट एरो दाब्यो भने के हुन्छ त भन्दाखेरि कन्ट्रोल सिफ्टसँग राइट एरो दाब्यो भने पुरै वर्ड एक टाइममा सिलेक्ट हुन्छ। यसरी डिसेलेक्ट पनि गर्न सक्छौँ। लेफ्ट एरो राइट एरो हानेर सिलेक्ट गर्ने, फेरि लेफ्ट एरो हानेर के गर्न सक्छौँ त डिसेलेक्ट गर्न सक्छौँ। र अर्को सिलेक्ट गर्ने अर्को मेथड अथवा मेकानिजम भनेको के छ त भन्दाखेरि ड्र्याग गर्ने। यसरी के गर्ने त भन्दाखेरि यसरी ड्र्याग गर्ने। ड्र्याग गऱ्यो भने पनि के गर्न सक्छौँ त हामीहरू ड्र्याग गरेर पनि सिलेक्ट गर्न सक्छौँ है त। त्यसै गरी के छ त भन्दाखेरि हामीहरू यसलाई अब सिलेक्ट गरिसकेपछि के गर्न सक्छौँ त हामीहरूले कपी गर्न सक्छौँ। कपी गऱ्यौँ र यस इन्टर गऱ्यौँ, इन्टर गरेर के गर्न सक्छौँ त हामीहरूले यहाँनिर यो कपी गरेको लागि के गर्न सक्छौँ त पेस्ट गरिदिन सक्छौँ है त। यहाँनिर मल्टिपल टाइम पनि पेस्ट गर्न सक्छौँ, सिङ्गल टाइम पनि पेस्ट गर्न सक्छौँ। यसरी यसलाई के गर्न सक्छौँ हामीहरूले डिलिट गरेर फालिदिउँ है त। अब हामीहरूले सिक्नुपर्ने पेस्ट, कपी त गऱ्यौँ, कपी गरेर पेस्टको पनि मल्टिपल अप्सन्सहरू छ है त। यो पेस्टभित्रै गयो भने के छ त भन्दाखेरि यहाँनिर पेस्ट स्पेसल भन्ने छ है त। यो पेस्ट स्पेसल भनेको के हो भन्दाखेरि एट फर्स्ट म पेस्ट स्पेसल इन्टर गरेर म पेस्ट स्पेसल भनेको के हो भनेर जानकारी दिन चाहन्छु। पेस्ट स्पेसल भनेको के हो त भन्दाखेरि जब हामीहरूले डिफ्रेन्ट फर्मेटिङ अप्लाई गर्न सक्छौँ, कुनै पनि टेक्स्टलाई कपी गरेर डिफ्रेन्ट फर्मेटिङमा त्यसलाई के गर्न सक्छौँ त पेस्ट गर्न सक्छौँ के। Paste special is use when the copy the text that has different formatting. Different फर्मेटिङमा कुनै पनि कपीलाई कपी गरेको टेक्स्टलाई हामीहरूले पेस्ट गर्न सक्छौँ। जस्तै त्यो भनेको के हो त भन्दाखेरि जस्तै यसलाई सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरेर एउटा फर्मेट दियौँ हामी, यो फर्मेट दियौँ, अनि यसलाई के गरिदिउँ त हाइलाइट गरिदिउँ, बोल्ड गरिदिउँ, यसलाई बोल्ड गरिदिउँ है त। यसलाई के गऱ्यौँ त हाइलाइट गरेर बोल्ड गऱ्यौँ, कन्ट्रोल बी गरेर है त, बोल्ड गऱ्यौँ। बोल्ड गऱ्यो भने के हुन्छ त भन्दाखेरि अब यसलाई के गरौँ त कपी गरौँ, कपीमा क्लिक गरौँ। यसलाई कन्ट्रोल सी प्रेस गरे पनि हुन्छ है, किबोर्डमा कन्ट्रोल सी, कन्ट्रोलसँग सी प्रेस गरे पनि हुन्छ। अब के गरौँ त हामीले यसलाई पेस्ट स्पेसल कपी गरिसकेपछि, यसलाई कपी गरिसकेपछि यहाँनिर पेस्ट स्पेसल गरिदिउँ। अर्को ठाउँमा पेस्ट स्पेसलमा जाऊँ। पेस्ट स्पेसल गरेर हामीले के गर्छौँ, माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट अब्जेक्टको रूपमा पनि पेस्ट गर्न सक्छौँ। Rich text format, formatted text गऱ्यो भने के हुन्छ त भन्दाखेरि जस्ता हो तस्तै फर्मेटसहित आउने भयो। फेरि के गर्न सक्यौँ त भन्दाखेरि हामीलाई यो फर्मेट चाहिएन, जस्ट यो टेक्स्ट मात्रै चाहियो। त्यो डिफ्रेन्ट फर्मेटिङ भनेको छ नि त, use when the copy the text that has different formatting. Different फर्मेटिङमा हामीले के गर्न सक्छौँ त पेस्ट गर्न सक्छौँ कपी भएको डकुमेन्टलाई। जस्तै पेस्ट स्पेसलमा जाने, फेरि के गर्ने त अनफर्मेटेड टेक्स्टमा गरिदियो भने के हुन्छ त भन्दाखेरि फर्मेट आएन, यहाँ हाइलाइट गरेको थियो, हाइलाइट गरेको आएन है त। यो त अप्लाई स्टाइल गरेको, यो चाहिँ फर्मेटिङ हो, यो चाहिँ स्टाइल हो, स्टाइल चाहिँ आउँछ है त। अनि त्यसपछि के छ त भन्दाखेरि अर्को पेस्ट स्पेसलमा के छ त भन्दाखेरि एउटा पिक्चर अब्जेक्टको रूपमा पनि हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई पेस्ट गर्न सक्छौँ है त। यसलाई हामीले के गरौँ त भन्दाखेरि एन्टर गरौँ। यो टेक्स्टलाई, यो कपी गरेको टेक्स्टलाई हामीहरूले के गर्न सक्छौँ त पिक्चरको फर्ममा पनि पेस्ट गर्न सक्छौँ क्या। पिक्चर फर्मेट फाइल भन्ने छ यहाँनिर, यसलाई के गर्ने यहाँ क्लिक गऱ्यो भने यसलाई हामीले के गर्नु रिसाइज गर्न सक्छौँ कि यहाँ यसरी यो त एउटा पिक्चर हो, अब पिक्चर बनिसक्यो कि यो। यसरी पिक्चरको फर्ममा पनि के गर्न सक्छौँ त हामीहरूले कुनै पनि टेक्स्टलाई हामीहरूले सिलेक्ट गरेर त्यसलाई पेस्ट गर्न सक्छौँ। त्यो भएर paste special specially use to apply the different formatting into the office program है त। इन्टु the office programme लेखिदिउँ ल। अफिस प्रोग्राम भनेको माइक्रोसफ्ट अफिसमा भनेको एक्सेल, वर्ड, पावर पोइन्ट, यो चाहिँ जेसमा पनि अप्लाई हुने यही हो है त। ठिक छ, पेस्ट स्पेसल क्लु बुझ्नुभयो तपाईँहरूले भन्ने कुरा लगाइरहेको छ है मलाई। अब के गर्ने त कट भनेको कसरी कट गर्ने, कुनै पनि टेक्स्टलाई हामीहरूले कट गरौँ। जस्तै कुनै पनि यो टेक्स्टलाई कट गरौँ है त। बिचको टेक्स्टलाई कट गरिदियो भने के हुन्छ त भन्दाखेरि हराउँछ कि। अनि फेरि पेस्ट गरिदियो भने के हुन्छ त भन्दाखेरि जस्तै एक ठाउँबाट सोर्स लोकेसनबाट हामीहरूले डेस्टिनेसन लोकेसनमा कुनै पनि डकुमेन्टलाई मुभ गर्नु पर्यो। कट गर्नको लागि कट, सियुटी कट किन युज हुन्छ त भन्दाखेरि डकुमेन्टलाई के गर्ने त सोर्स लोकेसनबाट डेस्टिनेसन लोकेसनमा मुभ गर्नको लागि युज हुन्छ कट। भने कपी के हुन्छ त सोर्सबाट डेस्टिनेसनमा युज गर्नको लागि, कपी गर्नको लागि। कपी त कपी नै भइहाल्यो र के हुन्छ यो सोर्समा पनि हुन्छ डेस्टिनेसन दुइटैमा हुन्छ है त। कपी गऱ्यौँ हामी सोर्स लोकेसनदेखि डेस्टिनेसन लोकेसनमा दुइटैमा डकुमेन्ट त्यो टेक्स्ट अथवा अब्जेक्ट जे पनि के हुनसक्छ त भेटाउन सक्छौँ। र कट गरिसक्यौँ भने सोर्सदेखि डेस्टिनेसन मात्रै हुन्छ, एक ठाउँमा मात्रै हुन्छ, सोर्सबाट रिमुभ भइहाल्छ। जस्तो हामीले यसलाई के गर्यौँ त कट गरिदिउँ ल, कन्ट्रोल एक्स गरेर पनि कट गर्न सकिन्छ है। युजलाई ल, युजलाई कट, यसलाई नगरौँ है त। यो टेक्नोलोजी भन्ने वर्डलाई हामीले के गरौँ त कट गरौँ, यहाँ कट गरौँ र कन्ट्रोल एक्स गरिदिए पनि हुन्छ है त। कन्ट्रोल एक्स भनेर यहाँनिर के देखाइदिएको छ त हाइलाइट गरेर देखाइदिएको छ, कपीलाई कन्ट्रोल सी भनेर देखाइदिएको छ यहाँ है। होभर गऱ्यो भने यहाँनिर देखाउँछ। कन्ट्रोल एक्स गर्दा भने टिप्स, टेक्नोलोजी टिप्सलाई हामीले के गर्छौँ कट गरिदियौँ। कट गरेर के गर्यौँ त डेस्टिनेसन यहाँलाई अप्लाई गरिदियौँ। के भयो यहाँ सोर्स भन्ने यहाँ हो, यसको डेस्टिनेसन यो सोर्सदेखि के भयो त डेस्टिनेसनमा के हो मुभ भयो के, मुभ भयो। सो कपी गऱ्यौँ, जस्तै यो टिप्स भन्नेलाई हामी के गरौँ त कपी गरौँ है त। कपी गरौँ र यहाँनिर के गरिदिउँ त पेस्ट गरिदिउँ है, पेस्ट गरिदिउँ कन्ट्रोल भी। टिप्स यहाँ पनि भयो, यहाँ पनि भयो। सोर्स र डेस्टिनेसन दुइटैमा के हुन्छ त भन्दाखेरि यो कपी गऱ्यो भने त्यो अब्जेक्ट अथवा कुनै क्यारेक्टर, कुनै वर्ड, कुनै टेक्स्ट, कुनै डकुमेन्ट सोर्स डेस्टिनेसनमा दुइटैमा हुन्छ है त। अब हामीहरूले के गर्छौँ त भन्दाखेरि कट, कपी, पेस्ट हामीहरूले नर्मली रूपमा बुझ्यौँ र पेस्ट स्पेसलको बारेमा पनि बुझ्यौँ। पेस्ट स्पेसल के हुन्छ त डिफ्रेन्ट फर्मेटिङ अप्लाई गर्नको लागि युज हुन्छ भन्ने कुरा बुझ्यौँ हामीले है त। यो तपाईँहरूलाई चाहिन्छ भने लेख्न सक्नुहुन्छ है। एकचोटि मैले पज गरेर, भिडियो पज गरेर लेख्न सक्नुहुन्छ है त। अब हामीहरू के गर्छौँ त भन्दाखेरि यो फर्मेट पेन्टर भन्ने छ यो क्लिपबोर्डमा भएको आज क्लिपबोर्डको बारेमा मात्रै सामान्य जानकारी गराउन गइरहेको छु म, त्यो भएर आज फर्मेट पेन्टर पनि गरिहालौँ है त। यो फर्मेट पेन्टर खास गरी किन युज हुन्छ त भन्दाखेरि यसको डेफिनेसन पनि लेखिदिन्छु है त म, तपाईँहरूलाई चाहिन सक्छ। फर्मेट पेन्टर किन युज हुन्छ त? Use to copy the FORMAT of one.
यसले के गर्न सकिन्छ त भन्दाखेरि हामीहरूले एउटा अब्जेक्टको कुनै पनि फर्मेट, अब्जेक्ट पनि हुनसक्छ, एउटा क्यारेक्टर पनि हुनसक्छ, एउटा वर्ड पनि हुनसक्छ, अब्जेक्ट हुनसक्छ, CHARACT या क्यारेक्टर हुनसक्छ, एउटा वर्ड हुनसक्छ त्यो होइन, कुनै एफआई फाइल पनि, कुनै फाइल त नहोला, नभनौँ है त, पेन्टर कुनै पनि अब्जेक्ट फर्मेट हुँदैन फाइलमा है त। अब वर्ड हुनसक्छ, अब्जेक्ट हुनसक्छ, क्यारेक्टर, त्यसलाई के गर्ने त भन्दाखेरि यसलाई बोल्ड नगरौँ है त। त्यसलाई के गर्ने त भन्दाखेरि एक ठाउँबाट त्यो फर्मेटलाई अप्लाई गर्ने अनदर। फर्मेट पेन्टर भनेको के हो त भन्दाखेरि नर्मल्ली एउटा अब्जेक्टको फर्मेटलाई अर्को अब्जेक्टमा के गरिदिने, कपी गरिदिने काम फर्मेट पेन्टरले गर्छ। जस्तो फर्मेट कपी गर्ने भनेको के हो त भन्दाखेरि जस्तै हामीहरू के गरौँ, एउटा फर्मेट गरौँ है त, जस्तै टेक्नोलोजी टिप्स नेपाल भनेर एउटा यसलाई फर्मेटिङ गरौँ है त। यो फर्मेटिङ के छ त भन्दाखेरि हेडिङ 1मा राखौँ, अनि त्यसपछि हेडिङ 1को टेक्स्टलाई अलिकति बढाइदिउँ है, अनि त्यसपछि यसलाई के गरौँ त भन्दाखेरि हाइलाइट गरिदिउँ, ग्रिन हाइलाइट गरिदिउँ र टेक्स्ट कलरलाई के गरिदिउँ त व्हाइट गरिदिउँ है त। अलिकति देखिएन, त्यो भएर यो चाहिँ अर्को चेन्ज गरौँ है त। ल यस्तो गरिदिउँ है त। टेक्नोलोजी टिप्स नेपाल भन्ने छ है, अल पनि राखिदिउँ, अल हाम्रै च्यानलको नाम राखिदिउँ है त। अब यसमा के छ त भन्दाखेरि यो एउटा फर्मेट छ, यो फर्मेटलाई हामीहरूले के गर्नु पर्छ, यो अब्जेक्टहरूमा अप्लाई गरौँ। ल अप्लाई गर्नु पर्यो, सपोज यो वर्डहरूमा यहाँनिर अप्लाई गर्नु पर्यो, सेम यही अनुसार हाइलाइट भएको हुनु पर्यो, हेडिङ लेभल यही हुनु पर्यो, अनि फन्ट साइज यति हुनु पर्यो होइन। सबै चाहिँ यसको फर्मेट चाहिँ अप्लाई गर्नको लागि के गर्ने त भन्दाखेरि यसमा अप्लाई गर्नु पर्यो भने फर्मेट पेन्टर युज हुन्छ। जस्तै यसलाई सेलेक्ट गर्ने तरिका मैले अघि नै भनिसकेको छु। यदि left to right select गर्न चाहनुहुन्छ भने सिफ्टसँग इन्ड प्रेस गरिदिनुहोस्, इन्ड कि इन्ड END लेखेको छ त्यहाँ प्रेस गरिदिनुहोस्। एउटा पुरै त्यो यो लाइन नै सिलेक्ट हुन्छ त्यस्तो अवस्थामा होइन। यदि तपाईँहरूले यो केही गर्न आउन्न भने लेफ्ट माउस प्रेस गरेर ड्र्याग गरेर सिलेक्ट गर्न सक्नुहुन्छ है त। यो सिलेक्ट गरेर के गर्नुहोस् त फर्मेट पेन्टरमा क्लिक गर्नुहोस् र यो फर्मेटलाई कहाँ अप्लाई गर्न चाहनुहुन्छ त्यहाँ के गर्नु, ड्र्याग गरिदिनुहोस् यसरी, किन यहाँ अप्लाई गर्नु, यहाँ जे थियो त्यो फर्मेट चाहिँ सबै यहाँ अप्लाई भयो। यसमा अप्लाई गर्नु पऱ्यो, ल यसमा अप्लाई गर्नु पऱ्यो भने फेरि सिलेक्ट गर्ने, यही फर्मेटलाई के गर्ने त भन्दाखेरि फर्मेट पेन्टरमा जाने र यो वर्डलाई मात्रै हामीले त्यो फर्मेटिङमा लेख्नु छ। ल यो फर्मेटमा के भयो त यो वर्ड सबै त्यही अनुसारको फर्मेट मात्रै भयो। वर्ड चाहिँ क्यारेक्टर नै छ, फर्मेट पेन्टर भन्ने अप्सन अघि नै लेखिरहेको छौँ, तर त्यो फर्मेट पेन्टरमा अप्लाई भएको फर्मेट मात्रै के भयो त भन्दाखेरि यसमा अप्लाई भयो। त्यो भएर के भयो त भन्दाखेरि format painter is use to copy the format of one object character word and apply into the another one. एउटा अब्जेक्टबाट फर्मेटलाई कपी गर्ने र के गर्ने त भन्दाखेरि अर्कोमा के गरिदिने त अप्लाई गरिदिने काम के हो त भन्दाखेरि फर्मेट पेन्टरको हो है त। ठिक छ। अब यो नर्मली रूपमा यो जुम अप्सनहरू है, राइट यसरी जुम गर्न सक्छौँ हामी, ठुलो सानो यो डकुमेन्ट सानो ठुलो गराउन सक्छौँ है त। यो नर्मली बुझिराखौँ। यसरी के गर्न सक्छौँ त 100% गराउन सक्छौँ, ठुलो सानो पनि गराउन सक्छौँ। यो तल बटम पार्टमा हुन्छ है। सामान्य जानकारी गराइहालौँ आज। यहाँ लेफ्टमा के हुन्छ त भन्दाखेरि वर्ड के छ त स्ट्याटस बार भन्छ यसलाई है त। स्ट्याटिक्स डकुमेन्ट स्ट्याटिक्स भन्छ। डकुमेन्ट स्ट्याटिक्समा के छ त भन्दाखेरि वर्ड के भयो 61 वर्ड यहाँ युज भएको छ भन्ने कुरा देखाइरहेको छ है। यो के हो त भन्दाखेरि राइट साइडको स्क्रोल बार हो, जसले के गर्छ त भन्दाखेरि to view the different part of the document, डकुमेन्टलाई different पार्टको डकुमेन्टलाई के गर्ने त स्क्रोल हेर्नको लागि के हुन्छ त यो स्क्रोल बार युज हुन्छ है त। अब यो रुलर हो भन्ने कुरा थाहा छ। यो माथिको यो पार्ट्स भनेको तपाईँको रिबन भन्छ यसलाई। यो रिबनलाई पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि सो हाइड गर्न सक्छौँ। यो माथि टपको रिबनलाई सो हाइड गर्नको लागि के गर्ने त कन्ट्रोल F1 हान्न सक्छौँ। यसरी सो हाइड भयो, यो रिबन हाइड भयो नि है त। रिबन हरायो, सो गर्नु पऱ्यो भने कन्ट्रोलसँग F1 press गरिदियो भने रिबन हाइड सो हुन्छ। र यहाँबाट पनि के गर्न सक्छौँ त यो रिबनलाई के गर्न सक्छौँ मिनिमाइज म्याक्सिमाइज गर्न सक्छौँ। योबाट मिनिमाइज गरिदिउँ भने रिबन देखिन्छ। यसलाई के गरिदिउँ म्याक्सिमाइज, मिनिमाइज गऱ्यौँ भने गयो। यहाँनिर फेरि अब म्याक्सिमाइज गऱ्यो भने मिनिमाइज the ribbon भन्यो, यहाँ क्लिक गरिदियो भने के भयो त यो रिबन डिस्प्ले भयो। यति नर्मली कुरा थाहा पायौँ हामीहरूले है त। अब यो अन्डो हो, अन्डो भनेको कन्ट्रोल जेड हो। यो रेडो हो, रेडो भनेको के हो त कन्ट्रोल वाई हो है त। अन्डो र रेडोको अप्सन हो है यो दुइटा। अन्डो भनेको के हो त भन्दाखेरि अन्डो अब्जेक्ट भनेको के हो, deleted object, recently use deleted भएको अब्जेक्टलाई के गर्ने त डिस्प्ले गर्ने। रेडो भनेको त्यो डिलिट भएकोलाई रिसेट गरिसकेकोलाई फेरि के गर्ने त भन्दाखेरि अप्लाई गर्ने काम रेडोको काम हो है त। जस्तो हामीहरूले कन्ट्रोल जेड गऱ्यौँ, क्यारेक्टर यहाँ अप्लाई भएको क्यारेक्टर थियो, योभन्दा अगाडि हामीले के अप्लाई गरेको थियौँ त त्यसलाई के गरिदियो त हटाइदियो, डिलिट गरिदियो।
फेरि रेडो गऱ्यो भने त्यो डिलिटेड अब्जेक्टलाई अथवा त्यो डिलिटेड फङ्सन, डिलिटेड वर्कलाई, रिसेन्टली हाम्रो डिलिट भएको, अन्डो गरेर डिलिट भएकोलाई के गरिदियो त? रेडो गरिदियो भने के हुन्छ त? त्यो आइहाल्छ। त्यो थाहा पाइराखौँ है त। अरू नर्मल रूपमा यसलाई के भन्छ, यो माथि document office, Microsoft Office Word भन्ने यो के हो त? यसलाई टाइटल बार भन्छ है। यो के हो त भन्दाखेरि यो मेनु बारहरू हो, इन्सर्ट मेनु हो, यिनीहरू उनीहरू के हो त भन्दाखेरि नर्मल रूपमा मेनु बारहरू है, मेनु हो। मेनु बार जहिले पनि के हुन्छ, टाइटल बारभन्दा तल हुन्छ है, मेनु बार हो यो। अनि यसलाई के भयो, यो के हो त? मिनिमाइज बटन हो है। यो मिनिमाइज गरिदिउँ भने के हुन्छ, त्यो चाहिँ जहिले पनि त्यो टास्क बारमा आउँछ। टास्क बारको बारेमा अर्को भिडियोमा तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। टास्क बारमा डिस्प्ले हुन्छ, यहाँ ओभर गरिदियो भने के हुन्छ त, क्लिक गरिदियो भने त्यो आउँछ। यदि हामीले यसलाई मिनिमाइज गरेर अर्को अब्जेक्ट अन गर्न पनि सक्छौँ है। यही ओपन भएछ, यहाँनिर के गरौँ त? म्याक्सिमाइज। यसलाई के गर्ने, अब यो के हो त भन्दाखेरि रिस्टोर डाउन भनेको छ। यसलाई के गर्न सक्छौँ त? हामीले रिसाइजिङ गर्न सक्छौँ। यसरी रिस्टोरमा क्लिक गरेर सानो ठुलो यसरी के गर्न सक्छौँ त? हामीले ट्र्याक गरेर सानो ठुलो गर्न सक्छौँ है त। यसलाई के गर्ने, म्याक्सिमाइज गऱ्यौँ भने त्यो गर्न सकेनौँ। यसरी मिनिमाइज गऱ्यौँ भने के गर्न सक्छौँ, यसलाई हामीहरूले जतातिर पनि राख्न सक्छौँ। सपोज यता राखेर हामीहरूले यता भिडियो हेर्नु लाग्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भने त यत्तिकै राख्ने, अनि भिडियोलाई पनि के गर्ने त? अन गरिदिने है त। अब यो के हो त? यो रिस्टोर रहेछ, यो म्याक्सिमाइज रहेछ भने त्यही फर्मेटमा आइहाल्यो है त। र यो क्लोज गरिदियो भने क्लोज भइहाल्छ है, यो एक्जिट भइहाल्छ। र अब यसलाई कसरी सेभ गर्ने त? यति गऱ्यौँ हामीहरूले काम त। यति गरिसकेपछि यसलाई सेभ गर्नको लागि के गर्ने त भन्दाखेरि फाइल मेनुमा जाने, माथि यहाँ अफिस बटन हुन्छ, यहाँनिर माथि टपमा यो अफिस बटन हो। यसरी के गर्न सक्छौँ त भने हामीहरूले डकुमेन्ट्सहरूलाई सेभ गर्न सक्छौँ है त। ल, आजलाई यति कुरा।